दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता केन्द्रीय सदस्य गुरु बरालसँग संवाद गर्छौँ। अब काङ्ग्रेस र एमालेको नयाँ सरकारले आशाको किरण जगाउन सक्ने आधारहरू के के त? उहाँहरूको दाबी छ, हामी सरकारमा आएपछि अब चाहिँ नेपालले चाहिँ नि देशले निकास पाउँछ, नेपाली जनताले निकास पाउँछ भन्ने उहाँहरूको दाबीको आधार के त? र अर्को पाटो हेर्ने भने यो समीकरण बन्नुको मकसद उद्देश्य भनेको संविधान संशोधन गर्ने र समानुपातिक प्रणाली अर्थात् निर्वाचन प्रणालीमा केही सुधार गर्ने भन्ने संवादले समेट्नु भएको छ। अब देशमा संविधान फेर्नुपर्ने, संविधानमा संशोधन गर्नुपर्ने अवस्था हो कि नेपालको राजनीतिकरणमा सुधार्नुपर्ने अवस्था हो, कहाँनिर समस्या हो? र अहिलेको मन्त्रीमण्डलमा पनि हेर्ने हो भने कैयौँ व्यक्तिहरू जसमाथि कैयौँ प्रश्न थिए ती व्यक्तिहरू मन्त्री बनेका छन् र स्वार्थ बाज्ने ठाउँमै चाहिँ पुर्याइएको छ। काङ्ग्रेसकोबाट हेर्ने भने डाक्टर आर्जुन देउबा परराष्ट्र मन्त्री बन्नुभएको छ, जसको परराष्ट्रसँगै जोडेको चाहिँ मुद्दा छ, भुटानी शरणार्थी प्रकरण, उहाँमाथि प्रश्न छ। त्यसरी दीपक खड्का पनि नेकपा नेपाली काङ्ग्रेसबाटै हुनुहुन्छ, जो चाहिँ नि ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँ ऊर्जा समेत लगानीकर्ता पनि हुनुहुन्छ र राज्यबाट क्षतिपूर्ति पनि माग्दै हुनुहुन्छ र जानी जानी काङ्ग्रेसले त्यही ठाउँ पुर्याएको छ। अनि जति ठुलो संवाद बहस उहाँहरूले गरे पनि, सुशासनको कुरा गरे पनि व्यवहार त फेरि उही देखेको छ। त्यसकारण यो सरकार सुशासनभन्दा पनि जसरी उहाँहरूलाई आरोप लागेको छ, विभिन्न घटनाक्रम भ्रष्टाचारका मुद्दालाई लुकाउनलाई भएको हो कि भन्ने आभास आम जनतामा छ। यो सत्य हो कि होइन? यी केही पाटोमा संवाद गर्नेछौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता गुरु बराललाई जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
अब सर्वप्रथम तपाईँहरूलाई बधाई छ, शुभकामना छ। नयाँ सरकारमा जोडिनु भएको छ, नयाँ सरकार बनाउनु भएको छ, यो सरकार फलदायी बनोस् आम जनताको लागि।
हस्, धन्यवाद। तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शकहरूमा।
तपाईँहरूले भन्न त भन्नुभयो यो सरकारले देशलाई निकास दिन्छ सुशासनको लागि, केही संविधान संशोधनको लागि र एमाले काङ्ग्रेस मिल्नुपर्छ तपाईँहरूले भने पनि, जुन सन्देश नेपाली जनतालाई दिए पनि न तपाईँहरूको मन्त्रीमण्डल गठनमा चाहिँ नि त्यो न्याय देखिन्छ, न आशा नै होला भन्ने जुन खालको तपाईँहरूले व्यवहार देखाउनु भएको छ, न महिलाको सङ्ख्या उचित छ यो मन्त्रीमण्डलमा, न प्रश्न उठेका मान्छे तपाईँहरूले बहिष्कार गर्न सक्नुभयो। अनि कसरी यसले सुशासन देला, न्याय देला भन्ने आधार के त प्रश्न पार्दिनु होला।
खगेनजी, अहिले बल्ल हिजो मात्रै मन्त्रीमण्डल पुरा भएको छ। तपाईँको यो सरकार यो विषम परिस्थितिमा बनेको सरकार हो। तपाईँले विगतदेखि हेर्नुहोस्, 46 सालको परिवर्तनपछि दुईटा मुलुकका ठुला शक्तिहरू मिलेर सरकार बनेको थियो। त्यसले संविधान जारी गर्यो, निर्वाचन गर्यो, अनि त्यसपछि देश एउटा लयमा पुगेको थियो। फेरि माओवादी सशस्त्र द्वन्द्व मुलुकमा निम्तियो। त्यो द्वन्द्व व्यवस्थापन गर्नेदेखि राजाको प्रत्यक्ष शासनलाई विस्थापित गर्नसम्म फेरि काङ्ग्रेस र एमाले देशका ठुला दुई शक्ति मिलेर हामीले यी दुईटै कुरालाई व्यवस्थापन गर्यौँ। जब व्यवस्थापन गरिसकेपछि फेरि के आयो, हामीले संविधान निर्माण गर्न सकेनौँ। 64को निर्वाचनमा चारवटा प्रधानमन्त्रीहरू फेरिए दलका, पाँचौँ चाहिँ के अरे तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीले आफैले अध्यक्षता गरेर निर्वाचन गर्नुभयो। त्यसपछिको सरकारमा पनि हामी ठुलो पार्टी थियौँ, हामीसँग बहुमत, अरू सानातिना पार्टी जोड्दाखेरि बहुमत हुन्थ्यो, तर त्यो होइन। मुलुकलाई गति दिनुपर्छ, संविधान दिनुपर्छ, यस्तो संविधान विहीनताको अवस्थामा राख्नु हुँदैन भनेर हाम्रो तत्कालीन पार्टी सभापति नेपाली कङ्ग्रेसको आदरणीय सुशील कोइराला, स्वर्गीय सुशील कोइरालाको अध्यक्षतामा त्यतिखेर पनि संयुक्त सरकार बनेको छ। के का लागि बन्यो भने त्यो संविधान जारी गर्नका लागि, मुलुकलाई संविधान विहीनताको अवस्थाबाट निकाल्नका लागि बन्यो। अब अहिलेको परिस्थिति के हो, त्यो झन्डै 10 वर्ष अगाडिको कुरा हो। अहिलेको परिस्थिति के हो भने पटक पटक सरकार फेरिने, जनताहरूका बीचमा चरम निराशा बढ्ने र साना दलहरूले, ठिक छ साना दलले राम्रो गरे भए नि हुन्थ्यो, त्यो हाम्रो शुभकामना छ, जनताको अपेक्षा अनुसार उहाँहरूले पनि जित्नु भएको हो, तर अत्यन्त अस्थिर, अत्यन्त बार्गेनिङ, अत्यन्त अस्वस्थ प्रतिस्पर्धा जब मौलाउन थालेपछि अब नेपाली जनता, यो नेपालको संविधानको स्पिरिट पनि के हो भने खगेनजी, हरेक 10 वर्षमा के गर्न सकिन्छ त? समीक्षा त गर्नु पर्यो नि 10 वर्षको यात्रालाई। 10 वर्षको यात्रालाई समीक्षा गर्दाखेरि कहाँ त्रुटि रह्यो, कहाँ कमजोरी रह्यो, कहाँ करेक्सन गर्न जरुरी रह्यो भन्ने मान्यताका साथ मुलुकका ठुला दुई पार्टी उभिएर सरकार बनेको। फेरि हामी दुई पार्टी मात्रै होइन, फेरि हामीले अरू सबै दललाई पनि सकेसम्म सहमत गराएर, हामीले सरकारमा केही दलहरूलाई सामेल पनि गराएका छौँ, सहमत गराएर लिएर गएर यो 10 वर्षमा जारी भएको संविधानमा कहाँ करेक्सन गर्न सकिन्छ, कहाँ कमजोरी भयो, कहाँ कमी कमजोरीहरू थुपारिए, ती कुरा करेक्सन गर्नका लागि बनेको सरकार हो। र कुरा रह्यो पात्रका कुरा गर्नुभयो तपाईँले। अहिले कङ्ग्रेसले पठाएकोमा दुईजना मात्रै पुराना मान्छेहरू पठाएका छौँ, हेर्नुहोस्, नयाँ मान्छे पठाएका छौँ। तपाईँले भन्नुभयो कसको कसको के के कुरा गर्नुभयो, त्यो नेपाली काङ्ग्रेसले यो मात्रै जान्दछ कि जसको आधिकारिक रूपमा मुद्दा दर्ता भएको छ, मुलुकको मूल कानुनले अयोग्य ठहराएको मान्छे हाम्रो पार्टी सदस्य रहँदैन। मुलुकको मूल कानुनले योग्य ठहराएको मान्छेलाई हामीले पार्टीको रिङभित्रै राख्छौँ। त्यसो भएर ती को गए पात्र प्रवृत्ति त्यो कुरा छोडेर हामीले अहिले मुलुकमा जनताका आशा भर्नका लागि, विश्वास दिलाउनका लागि, यो जो मुलुकमा व्याप्त निराकरण त्यो छ नि, निराशालाई निराकरण गर्ने प्रयत्नका साथ दुईटा ठुला दल मिलेर बनेको सरकार हो। संविधान ढुङ्गाको अक्षर होइन, मैले भने नि
यो पाटोमा आउला म यसैमा एउटा प्रश्न जोडिहालेँ। राजनीति भनेको सेवा भनेर तपाईँहरूले व्याख्या गर्नुहुन्छ।
एकदम
सेवा भनेको आफूलाई छोडेर पनि अरूलाई चाहिँ सर्भिस गर्ने हो अथवा सेवा दिने हो, अरूको लागि भलाइको लागि काम गर्ने व्यक्ति हो, जसमाथि आफूमाथि धेरै प्रश्न छन्।
हो हो।
र अर्को राजनीति भनेको त्याग हो। यी शब्द नबुझिकन जसमाथि आफैमाथि प्रश्न उठ्दा उठ्दै पनि त्यो ठाउँमा पुग्छ भने त्यसले फल दिन्छ भन्ने आशा हुन्छ कि? म फेरि भन्दैछु, यो भनेको त्याग हो, तपस्या हो, आफ्नो भलाइ अरूको लागि भलाइ गर्ने ठाउँमा चाहिँ नि त्यहाँ कुनै स्वार्थ हुन्छ?
खैनजी होइन, यसमा त राजनीति शुद्ध समाजसेवा हो, राजनीति स्वार्थबाट गाइडेड हुँदैन। राजनीतिको मूल मन्त्र त्यो हो।
अनि यो पदप्रति किन आशा त, किन चाहिँ नि?
होइन, आशा यो त परिस्थितिको उपज हो त। हामी प्रतिपक्षमा, सुन्नुहोस् न एकछिन, नै हामी प्रतिपक्षमा बस्न पनि तयारी छौँ।
त्यसो उहाँ बाहेक कोही पनि हुनुहुन्न जसमाथि प्रश्न उठाएका छन्, ती बाहेक अरू कसैले यो देशलाई निकास दिन सक्दैन भन्ने कुरा हो त।
होइन सुन्नुहोस् न खैनजी, यस्तो हो, हेर्नुहोस्, अहिले हामी पुराना पुराना केही अनुभवी यस्तो यस्तो टिम गएको छ, कङ्ग्रेसको पनि एमालेको पनि त्यस्तै छ, यस्तो टिम गएको छ कि पुराना अनुभवी साथीहरू पनि हुनुहुन्छ, लामो समयदेखि सरकारमा, पार्लियामेन्टमा, संविधान लेखनमै, शान्ति प्रक्रियामै वार्ता टिममा बसेका साथीहरू पनि हुनुहुन्छ।
पुरानोको पनि के कुरा नै, एकजना व्यक्ति तपाईँको मन्त्रीमण्डलमा 20 पटकसम्म मन्त्री भएका व्यक्ति छन्, तिनको अनुभव के हो, तिनको क्षमता के हो?
अरे बाबा त्यो त होइन, सुन्नुहोस् न, दलीय संलग्नताका आधारमा आउनुभयो नि उहाँ त, बुझ्नु नि।
अहिले तपाईँहरूलाई आवश्यकता हो? तपाईँलाई प्रश्न, अहिले आवश्यकता तपाईँलाई बहुमत त पुगेको छ त,
होइन, यहाँ सुन्नुहोस् एकदम हो सब, सुन्नुहोस् न, बहुमतको मात्रै कुरा गरिरहेको छु नि मैले। बहुमत प्राप्त गरेर, सुन्नु न, यो सरकारको उद्देश्य भनेको बहुमत प्राप्त गरेर सरकार चलाउने मात्रै होइन खगेनजी।
तपाईँहरूले भन्नु सक्नु परेन?
तपाईँले प्रारम्भमा नि भन्नुभयो, मैले पनि भने, सरकार चलाउनका लागि त हामी अरू कुनै दुईवटा दल मिले सिद्धियो।
त्यस्ता व्यक्तिहरूलाई ल्याएर चाहिँ नि तपाईँहरूले चाहेको संविधान संशोधन हुन्छ त नि, जनताको हितमा हुन्छ त?
तर सुन्नु न, संविधान भनेको त सबैको सहमतिको दस्तावेज हो नि,
पात्रको आउँदैछ भन्ने कुरा हो नि त।
होइन?
20 पटकसम्म संसारमा कोही त्यस्तो व्यक्ति हुन्छ?
त्यो दलीय सहमति पनि गर्ने
20 पटकमा गिनिज बुकमा नाम लेखाइ भयो तपाईँहरूले, हामी नाम राखौँ क्या एउटा यो देशमा?
सुन्नुहोस् न, सुन्नुहोस् न, अब उहाँ सुन्नुहोस् न, त्यो पार्टीबाट प्रतिनिधित्व गरेर आउनुभयो, व्यक्तिगत रूपमा उहाँ काबिल हुनुहुन्छ, व्यक्तिगत रूपमा अनुभवी हुनुहुन्छ, र त्यो विधा त्यो पार्टीका साथीलाई छोड्नुहोस्, त्यो पार्टीका बारेमा म चर्चा गर्न चाहन्न।
अब के हुँदैन हाम्रो देशमा गिनिज बुकमा नाम राख्नु, जनताले त कहीँ पनि देख्दैन।
तर नेपाली कङ्ग्रेसले पठाएका जो मन्त्रीहरू छन् नि, मन्त्रीहरूमा हामीले नयाँ अनुहारहरू बहुमत पठायौँ, म्याक्सिमम् नयाँ अनुहारहरू पठायौँ, नयाँ साथीहरूलाई अवसर दियौँ।
नेपाली राजनीतिको इतिहास भन्दैछु,
उहाँहरूलाई पनि काम गरेको उहाँको के अरे कामको आधारमा, प्रगतिको रिपोर्ट कार्डका आधारमा हामी समीक्षा गर्छौँ।
नयाँ पनि हेरौँ नि त, तपाईँको पार्टीबाट जोडिहालौँ दीपक खड्का, जो चाहिँ लामो समयदेखि मेरो परियोजना बग्यो, बाढीले चाहिँ नि ध्वस्त बनाइदियो भनेर लामो समयदेखि के भन्दै थिए, मलाई राज्यले क्षतिपूर्ति दिनुपर्छ। ठिक छ, उहाँले भनेको पनि ठिकै होला, एक हिसाबले चाहिँ राज्यले पनि दिनुपर्छ, एउटा पार्ट होला। तर जानी जानी फेरि उहाँलाई चाहिँ के मन्त्रालय दिनु तपाईँले? जलस्रोत मन्त्रालय। स्वार्थ त बाँच्यो नि त।
होइन, ओ बस खगेनजी, अहिले तपाईँको टेलिभिजनमा म नेपाली काङ्ग्रेसको एउटा नेताका रूपमा कुरा गरिरहेको छु। तर अहिले यो सवाल उठाउँदै गर्दाखेरि अहिले डेमोक्रेसी भनेको यही हो। मेरो पार्टीको होस्, अर्को पार्टीको होस्, को होस्, कुरा भएन। कोही पनि मान्छे स्वार्थ बाजिने ठाउँमा जानु भएन, स्वार्थ बाजिने ठाउँमा लैजानु भएन। यसका लागि खुला रूपमा हामीले बहस गर्नुपर्छ, खुला रूपमा प्रतिरोध गर्नुपर्छ। पार्टीभित्रको कुरा पनि छ, ठिक छ, पार्टीभित्र पनि हामी गर्छौँ। हो, चर्चा उठ्यो नि त, सवाल उठ्यो नि त, औँला ठडाइयो नि त, किन स्वार्थ बाजिने मान्छे पठायो कङ्ग्रेसले? तपाईँले मलाई प्रश्न सोध्नुभयो नि, तपाईँले मलाई मात्र सोधेको प्रश्न होइन यो, सिङ्गो काङ्ग्रेसलाई, सिङ्गो लोकतन्त्रवादीलाई सोधेको प्रश्न हो। तपाईँको प्रश्नले यो हाम्रो एउटा कोठाभित्र मात्र छैन नि त, संसारभरि त खगेन्द्रजीले गुरु बराल कङ्ग्रेसको केन्द्रीय सदस्यलाई तपाईँको पार्टीले स्वार्थ बाजिने मान्छे सरकारमा पठायो भने प्रश्न उठ्यो नि, डेमोक्रेसीमा प्रश्न उठाउन पाइन्छ। त्यो तपाईँको प्रश्नले करेक्सन हुनका लागि, सुधारिनका लागि मजबुर गरेको छ।
एकजना मन्त्री मात्रै होइन, अर्का नयाँ पठाएका मन्त्री थोरै व्याख्या गरिहाल्नु, त्यसको जवाब दिनु होला।
Please please please.
Doctor Arjun Rana Deuba, जसको मुद्दा भनेको नेपालसँग मात्र जोडेको मुद्दा छैन, नेपालीलाई बेचेको म जोडे, तपाईँ जवाब दिनु होला।
उहाँको एउटा फेरि सरी करेक्सन, उहाँको मुद्दा परेको छैन है, फेरि मुद्दा परेको छैन।
मैले जुन मुद्दा भन्दैछु उहाँसँग जोडेको मुद्दा भन्दैछु, उहाँको मुद्दा परेको भनेर भनिरहेको छु, जुन मुद्दा उहाँसँग जोडिएको छ अहिले हेर्दाखेरि जोडिरहेको त छ नि त, उहाँसँग प्रश्न उठ्छ पटक पटक। त्यो मुद्दा भनेको नेपालदेखि अमेरिकासम्मको मुद्दा हो होइन, जहाँ नेपालीहरूलाई चाहिँ बेचेर त्यहाँ पुर्याएको भन्ने आरोप छ, त्यो मुद्दासँग उहाँ जोडिनु भएको छ। अन्तर्राष्ट्रिय सम्बन्धसँग उहाँ नै जोडिनु भएको छ, उहाँलाई नै तपाईँहरूले पुर्याइदिनु भएको छ। यहाँ पनि त बाँचिएको हो नि त एक हिसाबले हेर्दाखेरि त।
खगेनजी अघि नै स्वार्थ बाजिने कुरामा जान हुँदैन मैले भने, र मैले प्रारम्भमा एकछिन फेरि र मैले तपाईँलाई खगेनजी रोकेँ, मैले
त्यही भएर तपाईँलाई भन्दैछु, नयाँ मन्त्री कसलाई पठाउनु तपाईँले भनेपछि जानी जानी छानी छानी पठाउनु भएको छ त, ठाउँ रोजी।
तपाईँलाई अघि नै भने नि मैले, सुन्नुहोस्, अस्ति यही तपाईँको यही टेबलमा यही स्टुडियोमा बसेर चर्चा भएको थियो, बालकृष्ण खाँडलाई तपाईँले किन ननिकाल्ने भनेर तपाईँहरू सोध्दै हुनुहुन्थ्यो। बालकृष्ण खाँड अहिले पनि हाम्रो मौजुदा संविधान अनुसार उहाँ निर्वाचन लड्न पाउनुहुन्छ। उहाँ त आरोपित मात्रै हो नि त, आरोप प्रमाणित भए होइन नि, उहाँको मुद्दा मात्रै चल्या हो नि, अहिले धरोटीमा छुट्नु भएको छ नि त। त्यस्तै तपाईँले जसको कुरा गर्नुभयो उहाँहरूलाई मिडियामा चर्चा चल्यो, छापामा आइरहेछ, सामाजिक सञ्जालमा आइरहेछ, तर कुनै पनि आधिकारिक निकायले आरोप पेश पनि गरेका छैन। त्यही भरमा पार्टीले त हुँदै हुँदैन भन्ने कुरा त भएन। तर म तपाईँको कुरासँग कहाँ सहमत छु भने स्वार्थ बाजिने ठाउँमा पठाउनु हुँदैन। यो कुरामा हो, यस्तै कुराहरूमा, यस्तै सवालहरूमा राजनीतिलाई शुद्धिकरण गर्नु पर्यो, राजनीतिलाई सुधार गर्नु पर्यो। र हामीले यात्रा गरेको यो संविधान प्रयोग गरेको 10 वर्ष यात्रा कस्तो रह्यो र के के हामीले करेक्सन गर्नु पर्यो भन्ने उद्देश्यका साथ पनि यो गठबन्धन बन्या हो। अब को मन्त्री बने, को व्यक्ति पात्रका बारेमा नजाउँ, यसको उद्देश्य पवित्र छ। अब हामी यसलाई कति पुरा गर्न सक्छौँ, कति राष्ट्रिय सहमति बनाउन सक्छौँ, कति सुन्दर बनाउन सक्छौँ, यो देशका सबै राजनीतिक दलहरू अब त्यता लाग्न जरुरी छ। नेपाली काङ्ग्रेस त्यसका लागि आह्वान गर्छ।
त्यो पनि त सत्य होला नि त, रावणको हातमा राज्य दिएर रामको परिकल्पना गर्नु त गलत होला नि त।
होइन, त्यसो नभन्नुहोस् न।
तपाईँले भन्नुभयो उद्देश्य सही छ तर पात्र त गलत भएपछि कसरी देश सही ठाउँमा जाला त?
केपी ओलीजी होइन, त्यस्तो होइन नि। यो देशको अहिले प्रधानमन्त्रीको यो चाहिँ हेर्नुहोस्, यो सुन्नुहोस् न, प्रधानमन्त्रीय पद्धतिमा सुन्नुहोस् न, होइन, प्रधानमन्त्रीय पद्धतिमा प्रधानमन्त्री सर्वे सर्वा हो।
केपी शर्मा ओली, केपी शर्मा ओली विगतमा संसद विघटन गरेर तपाईँहरू नै उहाँको विरुद्धमा जानुभएको थियो।
केपी ओलीजीले हामीलाई त्यो कुरा शङ्का छ, हामी त्यो कुरामा सचेत छौँ। केपी ओलीजीले दुई दुईचोटि संसद विघटन गर्नुभयो, तर फेरि कानुनी राज्य हो नि त।
अनि
अब तेस्रोचोटि विघटन गर्ने त उहाँलाई सुविधा छैन नि। किन छैन भने अदालतले रोकिदिएछ। उहाँ 76-2 को प्रधानमन्त्री हो, सहमतिको प्रधानमन्त्री हो।
कहाँनिर तपाईँहरूलाई संविधान रोकेको छ र? कहाँनिर रोकेको छ तपाईँहरूलाई? तपाईँहरूलाई त कहीँ पनि रोकेको छैन।
किन रोकेन? उहाँले दुई दुईचोटि विघटन गर्दाखेरि विघटन नभएर अदालतले करेक्सन गरिदिया होइन। अब तेस्रोचोटि उहाँ त्यस्तो मूर्ख हुनुहुन्छ र गर्नुहुन्छ?
त्यो मानेको छ त एमाले? एमाले मानेको छ त? तपाईँ त मान्नै सक्नुहुन्न नि त।
ए बाबा, एमाले सुन्नुहोस् न, कसरी मानेको छैन? फेरि विघटन गर्न जानुभयो भने, फेरि विघटनको प्रस्ताव लिएर जानुभयो भने मानेन भनौला, तर मान्छेलाई जतिखेर पनि शङ्कै गरिराख्ने त कुरा भएन नि।
यहाँ त देशमा कस्तो अभ्यास भइदियो भने गलत गरेर पनि जेल पऱ्यो भने म त राजनीतिको लागि पढेको जेल त अभ्यास यस्तो छ नि। यहाँ त तपाईँहरूले गलत गरे पनि मान्नुहुन्न नि त। यहाँ त बरु न्यायालय गलत हो, पत्रकार गलत हुन्, तपाईँहरूको अभ्यास यस्तो छ कि भन्नु खोजे।
होइन, सुन्नुहोस् न, कसरी सुन्नुहोस् न, कसरी गलतलाई मानिएन भने न्यायालयले गरेको कुरामा मैले भने न्याय
ल नेकपा एमालेलाई सोधौँ न, हरेक नेतालाई सोध्नु नि त, हामीले कहाँ गल्ती गरेका? गल्ती गरेका नि ठिक थियो, राम्रो थियो, त्यो त देश बचाउनलाई संविधान बचाउनलाई गरेको भन्ने व्याख्या छ त उहाँहरूको त।
सुन्नुहोस् न, उहाँहरूको विश्लेषण हो, उहाँको व्याख्या हो। केपी ओलीजीले संसद विघटन गर्दाखेरि कहीँ कतै संविधान बच्थेन, बरु च्यातिन्थ्यो, बरु भत्किन्थ्यो। त्यो च्यातिने र भत्किने कुरालाई सर्वोच्च अदालत, सम्मानित सर्वोच्च अदालतले रोक्यो। त्यसका लागि नेपालको सम्पूर्ण लोकतन्त्रवादी सबै आभारी छन्, सबैको तर्फबाट अदालतलाई आभार प्रकट गरेका छन्। र त्यसपछि त्यसलाई करेक्सन गरेर शेरबहादुर देउवाको नेतृत्वमा करेक्सन गरेर निर्वाचन अब देशको संविधान फुल पूर्ण लिगमा छ। तर लिगमा छ, ठिकसँग हिँडिरहेछ, हो अलि लर्खराइरहेछ, अझै धेरै करेक्सनहरू छन्, अझै धेरै ऐन कानुनहरू बनाउन छन्, अझै धेरै विधेयकहरू पास गर्न छन्, अझै शान्ति प्रक्रियालाई हामीले लजिकल इन्डमा पुर्याउन अझै सकिरहेको छैनौँ। तर 10 वर्ष यात्रामा खगेनजी, 10 वर्ष यात्रामा हामीले काम गरेका संविधान कार्यान्वयन गर्दै गर्दाखेरि यो संविधानभित्र भएका के के छन् त नि करेक्सन गर्नुपर्ने कुराहरू, कहाँ कहाँ कमी कमजोरी छन्, त्यो त समीक्षा गर्नु पर्यो नि त।
कुन अर्थमा संविधान
हो, यो समीक्षा गर्ने बेला भएर दुईटा ठुला पार्टी मिलेर बनेको सरकार हो।
तपाईँले संविधान ठिक ठाउँमा छ भन्नुभयो। चीनमा बन्ने 50,000को गाडी 2.5 देखि 3 लाखमा किन्नुपर्छ। भारतमा फल्ने टमाटर जुन 20-25 रुपियाँ पर्छ त्यो 160 रुपियाँ 70 रुपियाँ किन्नु परिरहेको छ अहिले। अनि कसरी संविधान ठिक ठाउँमा छ भने तपाईँहरू व्याख्या गर्नुहुन्छ?
होइन, सुन्नुहोस् न,
संविधानले जनतालाई यसरी मार्नुपर्छ, दबाउनुपर्छ। छिमेकी देशमा बन्ने, मैले फेरि पनि जोड्दै, छिमेकी देशमा बन्ने चाहिँ एउटा गाडीको बाइकको मूल्य अथवा गाडी 10 लाख पर्नेको यहाँ 60-70 लाख पर्छ।
संविधान
त्यो तपाईँले के भन्नुभयो? हामीले त पाइहाल्छौँ, हामी मोजमस्ती गर्न पाइहाल्छौँ, तिमीहरू जनता हो, तिमीहरू भेडा हो, तिमीहरू दास नै हो, तिमीले हामीले भनेको जति चाहिँ कर तिर्नुपर्छ भन्नुभयो नि तपाईँहरूले, जबरजस्ती गर्नु भएन। अनि कसरी संविधान सही ठाउँमा छ त?
तपाईँसँग नै सुन्नुहोस्, करको कुरा, के अरे महँगीको कुरा, यो संविधानसँग सबै कुरा जोडिने, यो पब्लिक डेलिभरीसँग जोडिने कुरा हो।
अनि जनता मार्न त पाइँदैन होला नि त, जनतालाई संविधानले मार्न त पाइँदैन होला नि त।
हो बस होइन, सुन्नुहोस् न, के अरे जनताले सस्तो सुलभमा उपभोग गर्न पाउने जनअधिकारको कुरा हो।
ल किन पाइँदैन ल भन्नु, तपाईँ नि प्रश्न पारिदिनु न।
सुन्नुहोस्, त्यही मलाई बोल्न दिनु न खगेनजी। कुरा के छ भने म तपाईँको कुरा सहमत छु है। फेरि के भने अहिले संसारका महँगा कर तिर्ने मध्येको मुलुक नेपाल बनेको छ। यसका लागि हामीले राजनीतिक स्थिरता दिनु पर्यो, यसका लागि उत्पादन वृद्धि गर्नु पर्यो, यसका लागि रोजगारीका धेरै अवसरहरू र लगानीका अवसरहरू हामीले निर्माण गर्नु पर्यो। यी सबै निर्माण गर्नका लागि नेपालमा स्थिर सरकार चाहियो, स्थिर राजनीति चाहियो, पटक पटक सरकार नफेरिने अवस्थाको निर्माण हुनु पर्यो। तर के भयो भने हामीले संविधानमा लेख्यौँ नि, 2 वर्ष अगाडि अविश्वास लिएर नआउने भन्यौँ, के देखियो? अविश्वास त नल्याउने, तर सरकारको कुनै पार्टनर बाहिर निस्क्यो भने विश्वासको मत लिने भनेपछि त पुरानै अवस्थामा पुग्यो। यो सबै कारण त्यो हो नि त, यो सबै कारण गरिबीको कारण हो नि।
भने संविधान यहाँ सच्याउनु तपाईँहरू भन्नु खोज्छ क्या?
अब अर्को कुरा सुन्नुहोस्,
संविधान यहाँ पनि तपाईँहरूले सच्याउनुपर्छ।
सच्याउनु पर्छ। ए सुन्नुहोस्, अर्को खगेनजी, अर्को हो सबैभन्दा महँगो कर तिर्ने मुलुक मध्ये हो नेपाल।
मैले किन अघि तपाईँ जोड्नुभयो नि, संसारमा कर छ, तपाईँले त्यो पनि सङ्केत गर्नुभयो, तीमध्ये हामी पनि महँगो भयो। तर त्यहाँको अलिक फरक छ क्या। जसरी अमेरिकाको चाहिँ कर सिस्टम हेर्ने हो भने जुन वस्तु बाहिरबाट आउँछ त्यो वस्तु त्यहाँ उत्पादन हुने भएपछि मात्रै त्यसको कर बढाएको हुन्छ त्यहाँको देशले। तर हाम्रो देशमा यहाँ उत्पादन हुने वस्तुमा पनि कर बढाएर चाहिँ नि बाध्य बनाइदिएको छ।
हो। अब हामी के छ भने भन्सारको आयातमा आधारित अर्थतन्त्र भयो के।
विकल्प छ त हामीसँग।
अब हामी उत्पादनमा आधारित अर्थतन्त्र हो, आफै उत्पादन गर्ने, आफै स्वरोजगार हुने अर्थतन्त्र पुग्नु पर्यो
जुन दिन हामीले उत्पादन गर्यौँ त्यो दिन लगाउनु स्वाभाविक होला। यहाँ त हरेक मोबाइल किन्दाखेरि पनि हामीले कति पर्सेन्ट कर तिरिरहेका छौँ।
न।
यो आवश्यक कुरा होइन जनतालाई।
त्यसो भएर यसका लागि के चाहियो त भने यसका लागि केही कानुनी हामीले बन्देजहरू पनि लगाउन जरुरी देखियो।
सोध्न बाध्य भए तपाईँलाई म,
एकछिन खगेनजी, केही कानुनी बन्देजहरू पनि लगाउन जरुरी भयो। अब जस्तै करप्सनको कुरा छ नि, सबैभन्दा ठुलो हेर्नुहोस्, यो देशको सबैभन्दा ठुलो क्यान्सर भ्रष्टाचारै हो। संवैधानिक रूपमा हामीले केही कानुनहरू बनायौँ तर ती पनि पर्याप्त भएनन्। यसलाई कसरी अझै कडा कानुन बनाउने हो त्यसबारेमा पनि हामी समीक्षा गर्न पर्ने भयो। निर्वाचन प्रणाली हेर्नुहोस् न, निर्वाचन प्रणाली यस्तो महँगो भयो, यसलाई कसरी धेरै साँगुरो निर्वाचन प्रणाली प्रचार शैलीदेखि कसरी धेरै साँगुरो बनाउने हो, यो पनि करेक्सन गर्न जरुरी पर्यो।
तपाईँले जवाब दिनुहोस्, किन महँगो भयो त? कसले गरिदियो महँगो? जनताले महँगो गरिदिए बनाइदिए?
सुन्नुहोस् न, यस्तो भयो क्या, तपाईँको हामीले जसरी पनि चुनाव जित्ने, चुनाव जित्नका लागि जे पनि गर्ने, जति पनि खर्च गर्ने कल्चर विकास गर्यौँ। त्यो विकास गर्नका कारणले निर्वाचन प्रणाली महँगो भयो। महँगो निर्वाचन प्रणाली के अरे एउटा आफूलाई सामान्य, आफूलाई के अरे एउटा सादगी, आफूलाई पारदर्शी मान्छेले त्यो निर्वाचन प्रयोग गर्नै सकेन, उम्मेदवार बन्न सकेन।
त्यही भएर त मैले त्यो सुरुमा तपाईँलाई प्रश्न गरेँ नि त, तपाईँले राजनीति बुझ्नु भएको छैन, राजनीति बुझेर पनि बुझ पचाउनु भएको छ।
जसका कारणले सुन्नुहोस् न, मै हो खगेनजी, म एक मिनट मलाई टाइम दिनुहोस् यहाँ सुन्नुहोस् न, हो यी कुरा पनि त करेक्सन हुनु पर्यो।
राजनीति भने यो होइन नि, यो त व्यापार होइन।
अहिले मलाई के लागिरहेछ भने मैले कङ्ग्रेस पार्टीभित्र पनि बहस गर्न खोजिरहेको छु कि एउटा के अरे एउटा पार्टीले अलग अलग ठाउँमा, अलग अलग पार्टीले अलग अलग ठाउँमा कार्यक्रम गरेर जसरी एकदमै महँगो भड्किलो प्रचार शैली छ, यसलाई राज्यले कमजोर गरेर एउटै गर्ने। त्यसपछि सुन खगेनजी, अहिले
तपाईँले चुनाव मात्रै भन्नु, चुनावको पूर्व सन्ध्यामा चाहिँ बाहिर समाचार कस्ता आउँछन् भने टिकट पाउनुको लागि पनि ठुलै बार्गेनिङ हुन्छ पार्टीभित्र।
बस तपाईँ र म अहिले एउटै बिन्दुमा आयो। अहिले मैले र नेपाली काङ्ग्रेस पार्टीभित्र पनि बहस चलाउने प्रयत्न गरेका छौँ कि हरेक पार्टीमा, कङ्ग्रेस पार्टीमा मात्रै होइन, म तपाईँको टेलिभिजनमा फेरि पनि भने हरेक पार्टीमा टिकट खरिद बिक्रीको खेल हुन्छ। यो किन? निर्वाचन प्रणाली महँगो छ, सामान्य मान्छे लड्न सक्दैन। त्यसो भएर यसलाई स्टेट फन्डिङमा लैजानु पर्यो। सबै कुरा राज्यले, हरेक पार्टीका प्रचारहरू राज्यले मोनिटरिङ गर्ने, त्यसपछि नोमिनल राज्यले तिनीहरूलाई फन्डिङ गरेपछि त्यो त निर्वाचन आयोग छ नि, राज्य संयन्त्र हो, त्यो राज्य संयन्त्रलाई हामीले बलियो बनाउनु पर्यो, निर्वाचन आयोगलाई थप बलियो बनाउनु पर्यो।
कसले मोनिटरिङ गरिदिने त? कसले गर्छ ल भन्नु न। ल संयन्त्रमा हेरौँ नि, त्यसो भए संयन्त्रमा पनि हेरौँ, जति पनि संवैधानिक संयन्त्रहरू छन्, त्यसपछिका संयन्त्रहरू छन्, हरेक ठाउँमा के छ? राजनीतिकरण छ।
अब हो बस यही कुरालाई, हो खगेनजी, यही कुरालाई करेक्सन गर्न त संविधान संशोधन गर्नु पर्यो।
एउटा सानो संस्था पनि राजनीतिकरण। तपाईँलाई प्रश्न पार्छु, यो टेबल बाहेक, यो टेलिभिजन बाहेक कोही होला नि, तर प्राय संवादमा पनि त्यो सुगन्ध गन्ध तपाईँले भेटाउनुहुन्छ।
हो एकदम। त्यसो भएर अब थप म क्लियर गरौँ।
म पत्रकारितामा पनि भन्दैछु, त्यहाँ पनि प्रश्न भएन, त्यहाँ पनि तपाईँहरूको हाबी, न्यायालयमा हाबी तपाईँहरूको।
अहिले सुन्नुहोस्, म खगेनजी म तपाईँलाई भन्दैछु, मैले संविधान जारी हुने ताका मेरो पुरानो प्रोफाइल खोलेर हेर्न सक्नुहुन्छ तपाईँ। संविधान जारी हुने ताका मेरो एउटा आग्रह थियो सामाजिक सञ्जाल मार्फत कि दलीय संलग्नता, निजामती कर्मचारी, शिक्षक, प्राध्यापक, वकिल, तपाईँहरू जस्ता पत्रकारहरू दलीय संलग्नताबाट शून्य गरौँ। हामीले साँच्चै हो नि। अरे विद्यालयको प्रधान अध्यापक एउटा दलको नेता कार्यकर्ता लगेर बनाएको छौँ अनि राम्रो परिणामको अपेक्षा गर्छौँ। न्यायाधीश लिएर एउटा दलको के अरे नेता कार्यकर्ता लिएर गएर नियुक्त गरेका छौँ अनि हामी उचित राम्रो न्याय, पारदर्शी न्याय खोज्छौँ। अरे विश्वविद्यालयको भिसीलाई कुनै दलको भरौटे झोले लगेर बनाएको छौँ अनि राम्रो के अरे एकाडेमिक इन्भाइरोमेन्ट हामी प्राप्त गर्न सक्छौँ। यो संविधानमा यी कुराहरू पनि करेक्सन गर्न जरुरी रह्यो।
तपाईँहरू यो प्रश्न हुनुहोस् कि जबसम्म यो राजनीतिक, अझ फोहोरी राजनीति भनौँ, चङ्गुलबाट सिन्डिकेटबाट यो देश मुक्त हुँदैन तबसम्म तपाईँले संविधान परिवर्तन गरे पनि जे गरे पनि के हुने होला छैन। यो होइन, सत्य होइन यो कुरा।
लोकतन्त्रको सुन्दर पक्ष त्यही हो। 10 वर्षपछि यसलाई हामीले समीक्षा गऱ्यौँ, कमी कमजोरी हटाउने भन्यौँ, सुधार्दै लैजाने हो नि त, सुधार्दै लैजाने हो।
भन्ने मान्छे को? त्यही शेरबहादुर देउबा।
हामी करेक्सन गर्ने प्रक्रियामा छौँ।
ल ठिक छ, भन्ने मान्छे को हो त? त्यही शेरबहादुर देउबा, त्यही केपी शर्मा ओली, त्यही प्रचण्ड देउबा।
होइन शेर्पा, यस्तो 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 हेर्नुहोस्, अरू
म थोरै प्रश्न पार्छु, यी केही पात्र त हुने भन्ने उहाँहरूकै सहमति तपाईँहरू यो गर्नुभएको छ। ल प्रचण्डजीको हेरौँ, परिवारका हरेक व्यक्तिहरू काहीँ न काहीँ व्यवस्थापन भएको छन्। हिजो भर्खर आएको पार्टी शेरबहादुर देउबाको पनि त्यही हो, आफ्ना साला साला को को छन्, के के छन्, सबै छन्, सबै व्यवस्थापन गर्नुभएको छ। केपी शर्मा ओलीको पनि त्यही छ अवस्था हेर्दाखेरि। एकजनै व्यक्ति सयौँ ठाउँमा चाहिँ पुर्याएको छ, धेरै ठाउँमा पुर्याएको छ। हुँदा हुँदै हामीले अन्जान साक्यको बारेमा पनि संवाद गऱ्यौँ, परराष्ट्र पनि हुनु के अरे दूत पनि बन्नुभयो, हुँदा हुँदै उहाँलाई फेरि राष्ट्रसभामा पुर्याइयो, प्रश्न उठायो। बैमानी गर्ने, बदमासी गर्ने यी व्यक्तिहरू होइनन्। अनि उहाँहरूले संविधान संशोधन गर्छौँ, हामी चाहिँ न्याय दिन्छौँ, सुशासन दिन्छौँ भनेर पत्ते दिने आम जनताले। हुँदा हुँदै केपी शर्माले त के भन्यो त, मैले त मेरो सम्पत्ति ट्रस्टमा दिएँ भने यहाँ जनतालाई भरममा के फैलाइदियो भने चाहिँ राज्यलाई दिएको जस्तो भरम फैलाइदियो। ट्रस्ट भनेको कोही विश्वासीलाई पात्रले प्रयोग गर्ने ठाउँ होइन, राज्यलाई दिएको हो।
खगेनजी हो, यही कुरा हो। मेरो पार्टीका कुरा गर्नुहुन्छ भने हाम्रो पार्टीमा एउटा पद्धति छ। यो पद्धतिभित्र शेरबहादुर देउवा अन्तिमचोटि सभापति हो, बुझ्नुभयो नि।
तपाईँहरूले नि अझ प्रश्न पारौँ, तपाईँहरूले नि समानुपातिक बिगार्नु भयो, तपाईँका अध्यक्षहरूले भनौँ, तपाईँका सभापतिहरूले
हामी सुन्नुहोस् एकछिन सुन्नुहोस् न, मैले तपाईँलाई कसरी क्लियर गरौँ। यी हो समानुपातिक पद्धतिमा विकृति बढ्यो।
कसले गर्यो? तपाईँ नै प्रश्न पार्नुहोस्।
सुन्नुहोस् न, है तेरी भने तपाईँले त्यही भएर त संशोधन गर्नु पऱ्यो नि त, संवैधानिक रूपमै संशोधन गरेर ठिकठाक पार्नु पऱ्यो भन्ने हो नि त हाम्रो। जब समानुपातिकमा विकृति देखियो त्यसलाई कसरी करेक्सन गरेर संविधानमा कुन कुन कुरा राखेर निर्वाचन प्रणालीलाई कसरी सुधारेर ठिक पार्न सकिन्छ भन्ने बारेमा नै छलफल हो यो। कहाँ केपी ओलीजी प्रधानमन्त्री हुने, 1-1.5 वर्ष हुने, शेरबहादुरजी आउने, रामबहादुर श्यामबहादुर हरिबहादुर मन्त्री हुने भन्ने मात्रै सवाल होइन नि त। मन्त्री त अस्ति के अरे 5 दिन अगाडि एउटा टोली थियो, त्योभन्दा 3 महिना अगाडि अर्को थियो, फेरि अहिले अर्को आछ। केही हुँदैन मन्त्री फेरिएर, पात्र फेरिएर केही हुँदैन, कानुनी रूपमा प्रवृत्ति फेरेर जानुपर्छ, अब करेक्सन गर्नुपर्छ भन्ने हो हाम्रो कुरा चाहिँ।
विगतमा पनि तपाईँहरूलाई आरोप लागेकै हो नि त, केही पात्रलाई मन्त्री बन्नको लागि। ठिक छ, हिजो संविधान बनाउँदाखेरि पनि तपाईँहरूमाथि के आरोप थियो भने केही व्यक्तिहरूलाई मन्त्री बनाउन प्रधानमन्त्री बन्नुको लागि यस्तो खालको व्यवस्था ल्याएको भने आरोप त तपाईँहरूमाथि छ नि त। तपाईँहरू चाहिँ किताब बराबर गर्नु भएन।
सुन्नुहोस् न, होइन यस्तो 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 हेर्नुहोस्,
त्यसपछि को को भने 64 पछि हेरौँ न प्रधानमन्त्री को को भने, केपी शर्मा पनि प्रधानमन्त्री बने, झलनाथ पनि प्रधानमन्त्री बने, यति मान्छे प्रधानमन्त्री बने कि यो व्यवस्था तपाईँहरूले बनाइदिनु भयो। यस्तो
होइन एउटै मान्छे 7, 8, 10 चोटि उयो अघि भन्नुभयो 20 चोटि मन्त्री हुने व्यवस्था। सुन्नुहोस् न, यो सुन्नुहोस् न, यो व्यवस्थामा के भयो भने हो यी एउटै पात्र बारम्बार किन जोडियो त?
तपाईँहरूले बनायो भने यी पात्र त यिनै होइनन्।
एउटै पात्र बारम्बार किन जितिरहेको छ? कि ऊ एकदमै भयङ्करै चाहिँ जनताका पक्षमा काम गर्ने हुनु पर्यो, अपरिहार्य हुनु पर्यो, कि ऊ भयङ्कर शक्तिशाली हुनु पर्यो? तपाईँले भने जस्तो अपरिहार्य भन्दा शक्तिशाली भयो, बारम्बार जित्यो। किन जित्यो भन्दा पैसाका बलमा, शक्तिका बलमा जित्यो। अब हामीले सामान्य मान्छेले पनि उसँग प्रतिस्पर्धा गर्ने, सामान्य मान्छेलाई पनि त्यो राज्यको त्यो पहुँचमा पुर्याउने खालको निर्वाचन प्रणाली हामीले व्यवस्था गर्न पर्यो। त्यो देखियो नि त यो 10 वर्षको यात्रामा, त्यो कसो गर्दा हुन्छ त? त्यही भएर हामीले संविधान सुझाव आयोग बनाएर संविधानमा करेक्सन गर्नुपर्ने बुँदा कस्ता हुन्, निर्वाचन प्रणाली कस्तो हो, ठिक छ। यो तपाईँको यो देशको
तपाईँहरू यसो गर्ने नै हो भने जनतालाई सोधौँ नि त, त्यसो भए जनताबाट सङ्कलन गरौँ, जनताको पनि विश्वास लियो त जनताको देश हो नि त,
होइन, त्यहाँ पनि त जानुपर्ने। सुन्नु, निर्वाचन जब समिति बन्छ, अहिले त बल्ल हामी प्रारम्भमा छौँ त, जब समिति बन्छ जनताका बिचमा, भेग भूगोलका बिचमा, विभिन्न जात जाति समुदायका बिचमा त जान्छ नि, त्यो विभिन्न वर्गहरूका बिचमा त जान्छ नि, उनीहरूसँग राय सङ्कलन गर्छ नि। यो त लामो कोर्स हो नि त खगेनजी, आजको भोलि 1 महिना 2 महिनामा हुने कुरा होइन नि, यो त समय लाग्छ नि। तर समय परिवर्तनशील छ। यो मुलुकको संविधानले हरेक 10 वर्षमा आफूलाई के छ एकचोटि समीक्षा गर र करेक्सन गर भन्ने खालको स्पिरिट दिएको छ।
आम जनताले पत्याइदिनु पर्ने।
त्यही स्पिरिट अनुसार काम हामी अगाडि बढिरहेछौँ।
संसारमा त्यो पनि हाम्रो चाहिँ नि स्टाटस होला, धेरै संविधान परिवर्तन गर्नेमा हामी पर्छौँ होला, धेरै पटक संविधान बनाउने स्थापित गर्ने हामी भारतकै कुरा गरौँ, 1945 पछि जब चाहिँ नि ब्रिटिसबाट चाहिँ नि स्वतन्त्र भयो, मुक्त भयो, उसको एउटै संविधान छ र कैयौँ संसारका एउटै संविधान लामो समयदेखि चलिरहेका छन्।
होइन, यस्तो यस्तो यस्तो
त्यही पेरफेरमा हाम्रो देशमा हेर्ने भने कैयौँ पटक संविधान संशोधन,
सुन्नु न, तपाईँलाई मैले कहाँ करेक्सन गराएँ भने भारतको संविधान सयौँचोटि संशोधन भएको छ, संविधान फेरिएको छैन।
नयाँ संविधान पनि बने, फेरि त त्यही त भन्नु खोजेँ,
उनीहरूले करेक्सन गर्दै गर्दै आए होइन। हाम्रो दुर्भाग्य के हो भने हामी फेर्ने नाम, संविधान करेक्सन गर्ने नाममा, संशोधन गर्ने नाममा, केही कमी कमजोरी सुधार्ने नाममा फेरि हामी फेरिदिन्छौँ।
उनको एउटै संविधान छ नि त, संविधान त एउटै लागू भयो नि त त्यसपछि भन्नु खोजेँ मैले।
तपाईँ सुन्नुहोस् न, हो त सुन्नुहोस् न, एउटा के छ भने हामी एउटा परिस्थितिमा थियौँ केही समय, पञ्चायत आयो, हिजो के अरे बहुदल थियो, 7 सालपछिको एउटा अवस्था थियो, एउटा संविधानले काम गरेको थियो, व्यवस्थै फेरियो, अर्को व्यवस्था आयो, त्यसपछि फेरि व्यवस्था फेरियो, अर्को व्यवस्था आयो, त्यसपछि फेरि संविधान निलम्बन भयो, एउटा हुकुमी शासनबाट चल्यो, फेरि अन्तरिम संविधान ल्यायौँ, फेरि नयाँ संविधान ल्यायौँ। के भयो भने हामी कहाँ राजनीतिक अस्थिरता भयो, राजनीतिक अस्थिरता भएर राजनीतिक अस्थिरताले व्यवस्था फेर्दाखेरि संविधान त फेरि नै भयो।
त्यही त भन्ने पनि तपाईँहरू नै, गर्ने पनि तपाईँहरू नै भने नि त, भन्ने पनि तपाईँहरू नै, गर्ने पनि तपाईँहरू।
तर सुन्नुहोस् न, अहिले संविधान फेर्न खोज्या होइन नि त, अहिले त यसलाई भएका कमी कमजोरीहरूलाई संशोधन गरेर लिएर जान खोज्या हो नि, कमी कमजोरीलाई सुधार्न खोज्या हो नि, परिष्कृत गर्न खोज्या हो नि खैजी।
पहिलो व्यवहारमा आउनु नि तपाईँहरू नि व्यवहारमा, तपाईँ बोल्ने मान्छे त व्यवहारमा आउनुहोस् न भन्नुहोस्। अनि पो यो प्रश्न उठाउनु मिल्छ, सुहाउँछ।
अरे सुन्नुहोस् न, अब
शेरबहादुर देवले आफ्नो मान्छेलाई चाहिँ नि राख्नु भएन स्वार्थ बाजिने हिसाबले, तपाईँले राख्नु भएन।
त्यो भएन, कसैले नि भएन त, कसैले नि भएन
तपाईँहरू निष्पक्ष हुनु, तपाईँहरू संविधानमा चाहिँ स्वच्छ बनाउँछ कसरी पत्याउने भन्नु खोजेँ कि?
होइन। सुन्नुहोस् न, अनि कसले बनाउने त? भयङ्करै गर्छु भनेर आएकाले नि बनाएको देखिहाल्नु भयो त।
त्यही भएर म सोध्दैछु, तपाईँहरू नै स्वार्थ बाजिने बाजिने ठाउँमा चाहिँ नि पठाउने, अनि तपाईँहरू हामी संशोधन संविधान गर्छौँ,
हामीले नै हो नि बनाउने। सुन्नुहोस् न, सबैले खगेनजी हेर्नुहोस्, दुधले धोएको कोही छैन, दुधले नुहाएको कोही छैन। भइरहेको अवस्थालाई सुधारेर, आत्मआलोचना गरेर, परिष्कृत भएर जनताका बिचमा विश्वास दिलाउने वातावरण निर्माण गरेर अगाडि बढ्नुभन्दा यो मुलुकमा अरू कुनै उपाय छैन। हामीले अर्को लोकबाट नेता ल्याउने हो, यही भएको अवस्थालाई सुधारेर लाने हो नि त, अर्को लोकबाट ल्याउने हो नि। अर्को लोकबाट आएकाहरू त देख्नुभयो नि, 2-3 महिना, 5 महिना, 6 महिनामा, एक वर्षमा कति काण्डै काण्ड, कस्ता समस्याहरू देखिए।
त्यही त यहाँ सुशासनको पद्धति भएन, सुशासन मिचियो कि भन्नु खोजेँ कि सुशासनमाथि दमन भयो कि?
त्यसो सुन्नुहोस् न खगेनजी यस्तो हो क्या, अघि नै म तपाईँलाई 1-2 मिनट मलाई टाइम दिनुहोस्। मैले तपाईँको टेलिभिजन मार्फत सार्वजनिक बहसका लागि मैले यो प्रस्ताव गर्न चाहन्छु। के भने अब धेरैवटा मञ्च बनाएर निर्वाचनका बेला धेरै पार्टीहरू आफ्नो आफ्नो मञ्चमा नजाउँ, एउटै मञ्चबाट नीति कार्यक्रम तय गरौँ, निर्वाचनका प्रचारका अवधिहरू छोटा बनाऊँ, खर्चहरू एकदम मितव्ययी बनाउने कुरामा कानुनी रूपमै बन्देज गरौँ र थ्रेसहोल्डलाई अरू बढाएर लिएर जाउँ र राष्ट्रिय रूपमा स्थापित पार्टीहरू, थ्रेसहोल्ड क्रस गर्ने पार्टीहरूलाई स्टेट फन्डिङको व्यवस्था गरेर लिएर गयो भने न राजनैतिक दलले नेताले टिकट बेच्नु पर्यो, न चाहिँ के अरे राम्रा काम गर्ने इमान्दार मान्छेहरू आउनबाट रोकिए। यहाँ त नेपालको अवस्था के हो भने वर्तमान अवस्था, म निर्वाचन लड्दा, तपाईँ निर्वाचन लड्दा, एउटा असल मान्छे निर्वाचन लड्दाखेरि घर घडेरी हुने, सर्वस्व हुने, अनि सर्वस्व गरेर जितेकोले फेरि त्यो असुल उपर गर्नुपर्ने जुन खालका बाध्यता छ, यसले समाजमा वितृष्णा बढाएको छ, भ्रष्टाचार व्यापक रूपमा बढाएको छ। यी कुराहरूलाई पनि संशोधन गरेर लिएर जान, करेक्सन गर्न जरुरी भयो। त्यसो भए यो मोडेलमा हामी बहसमा जान जरुरी छ। म तपाईँको टेलिभिजन मार्फत यो बहस प्रारम्भ गरेर संविधानमा उल्लेख गरेर जाउँ भन्ने म आह्वान गर्न चाहन्छु।
एउटा चाहिँ लुम्बिनी प्रदेशका पूर्व उद्योग मन्त्रीको थोरै संवाद जोडिहालौँ। यो सम्बन्धमा पटक पटक मैले प्रश्न उठाएँ। रोज राणा, जसको पृष्ठभूमि हेर्ने भने यति नराम्रो छ त्यो भन्ने साध्य छैन। काहीँ नेपाली छोरी बहिनीले चाहिँ बेचबिखनमा चाहिँ उहाँको नाम जोडिन्छ, कतै अरू ठाउँमा जोडिन्छ, गुन्डागर्दी समेत लगायत के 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 विभिन्न पाटोमा उहाँको नाम जोडिन्छ। त्यो पुष्टि भयो भने त्यो अर्को पाटो होला, त्यो अदालती पाटो होला, त्यो प्रहरीको पाटो होला। तर उहाँमाथि लगायत थुप्रै आरोप हुँदा हुँदै पनि हामीले प्रश्न पनि उठायौँ, यस्ता व्यक्तिले तपाईँहरूले किन बनाउनु भयो भनेर। अनुसन्धान गर्दै जाँदा, अध्ययन गर्दै जाँदा उहाँको नाम कहाँ जोडिन्छ? तपाईँका सभापतिका धर्मपत्नी अहिलेका परराष्ट्र मन्त्रीसँग राम्रो सम्बन्ध भएको कारणले गर्दाखेरि उहाँ उद्योग मन्त्री हुनुभयो। यत्रो प्रश्न उठाउँदा पनि तपाईँलाई चासो भएन। अनि फेरि तपाईँहरू भन्नुहुन्छ, तपाईँहरू जानी जानी त्यस्तै व्यक्तिलाई माथि ल्याउने, त्यो ठाउँमा पुर्याउने, अनि त्यो दोष संविधानलाई दिने तपाईँहरू।
सुन्नुहोस् अब खगेजी,
अनि तपाईँहरूले भनेको संविधान कस्तो होला भने तपाईँ त्यस्ता व्यक्तिले आएको संविधान कस्तो होला, संशोधन कस्तो होला भन्नु खोजे मात्रै हो के?
मलाई एक मिनट सुन्नुहोस् न, एक मिनट दिनुहोस्। त्यो परिस्थिति, त्यो निर्वाचन क्षेत्रमा चुनाव लड्ने परिस्थिति कसले निर्माण गर्यो? हो, मैले भनेको करेक्सनको ठाउँ के कसले निर्माण गर्यो भने त्यहाँ एउटा कुनै एबिसिडी जुनसुकै निर्वाचन 165 निर्वाचन क्षेत्र 330 प्रदेश सभा जहाँसुकै होस्, एउटा उम्मेदवारले करोडको भारी बोकेर जानुपर्ने भयो। करोडको भारी बोक्नका लागि एउटा सामान्य वर्षौँदेखि निरन्तर लागेको, जनताका बिचमा जनप्रिय, कार्यकर्ताका बिचमा प्रिय, विकास प्रेमी छ, सबै कुराले ठिक छ, तर करोडको भारी बोक्ने ल्यागत राख्दैन। अनि मेरो पार्टी, तेरो पार्टी, जुनसुकै पार्टी, नेपालका सबै पार्टीले त्यो 99% राम्रो गुण भएको मान्छेभन्दा त्यो करोडको भारी बोकेर जान सक्ने मान्छे खोज्नु पर्यो। यो खालको अवस्था अन्त्य गरौँ भन्ने मेरो आग्रह हो क्या।
त्यो करोडको भारी बोके मात्र भएन, नजिकको को पनि भन्ने कुरा पुष्टि भयो नि त त्यहाँ त। नजिकको को हो त?
ए बाबा सुन्नुहोस् न भने नजिक तेरो नजिक र
पैसा मात्र भएर भएन यहाँ त, नजिक पनि सम्बन्ध चाहियो माथिल्लो तलमा।
सुन्नुहोस् न, यस्तो भयो क्या। यो नेपालको वर्तमान राजनीतिको सबैभन्दा ठुलो विकृति हो। रामबहादुर, श्यामबहादुर, हरिबहादुर कुरा छोडिदिनुहोस्, एबिसिडी पात्रको कुरा नगरौँ, प्रवृत्तिको कुरा हो के। त्यो प्रवृत्ति कसरी विकास भयो त भन्दा हामीले निर्वाचनलाई कम खर्चिलो बनाउन सकेनौँ। म भनौँ तपाईँलाई, म अहिले कङ्ग्रेसको केन्द्रीय सदस्यबाट एकछिन बिर्सिनुहोस्, म छैन त्यहाँ, म कुनै पार्टीको सभापति भएँ भने पनि मैले मेरो चाहिँ अत्यन्त इमान्दार साथीलाई टिकट दिँदाखेरि अहिलेको निर्वाचन प्रणाली अनुसार मैले उहाँलाई टिकट दिएर मात्रै सुख पाउन्न, टिकटसँगै त्यो अघि मैले भने नि भारी, त्यो भारीको थुप्रो दिए मात्रै उहाँ पार्लियामेन्ट भएर आउनुहुन्छ। यो पद्धतिको अन्त्य गर्नु पर्यो, बुझ्नुभयो नि। यसका लागि निर्वाचन प्रणाली फेर्नु पर्यो। के अरे स्टेट फन्डिङमा राज्यले चाहिँ के अरे दलहरूलाई, उम्मेदवारहरूलाई मिनिमम पैसा दिनु पर्यो, त्यहीभित्र निर्वाचन सबै सक्नु पर्यो। त्यसपछि के हुन्छ भने त्यो जो सांसद आउँछ नि, त्यो सांसद इमान्दार हुन्छ। उसले के भने चुनाव जितेर आउँदा करोडको थैलो बुझाउनु नि परेको छैन, टिकट लिँदा करोडको थैलो बुझाउनु नि परेको छैन, अर्को चुनावको लागि जित्ने जोहो पनि गर्नु परेको छैन। त्यो भएपछि त सुध्रियो नि त।
निर्वाचन प्रणालीको कुरा गर्ने हो भने निश्चित रकम चाहिँ तोकिदिएको छ निर्वाचन आयोगले, त्योभन्दा बढी खर्च गर्न पाउँदैन तोकेको छ।
बस
तर किन खर्च हुन्छ त्यसो भए?
हो खगेनजी, त्यो सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, तोकेको छ नि त, तर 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 यस्तो छ, तर त्यो पर्याप्त छैन, उसलाई अधिकार पर्याप्त छैन, बुझ्नुभयो नि।
अब यहाँ के संशोधन गर्ने त? संशोधन के गर्ने त भन्नु खोजे? तर खर्च करोडौँमा आउँछ फेरि।
अब अधिकार सम्पन्न छैन, यस्तो के तोकेको छ
तपाईँहरू खर्च पनि लिमिट गरौँ भन्ने, फेरि अधिकार पनि छैन भन्ने, त्यो कम पनि भयो भन्ने, पर्याप्त पनि भएन।
होइन। निर्वाचन आयोगलाई सुन्नु, निर्वाचन आयोगको त्यो मेकानिजमलाई बलियो बनाएर लिएर जानु पर्यो नि त। कसैले बढी खर्च गरेको के भने तुरुन्त उम्मेदवारीसम्म निलम्बन हुने स्थिति निर्माण हुनु पर्यो नि, अझै भइसकेको छैन नि त। अहिले त पत्र काट्छ, स्पष्टीकरण सोध्छ, त्यो होइन, त्यसलाई शक्तिशाली बनाउनु पर्यो।
त्यो किन भएको छ त? तपाईँहरू हाबी हुनुभएको छ नि त, यहाँ त राजनीति हाबी भयो नि त हरेक ठाउँमा।
हो, त्यही भएर त मैले भने नि त, यस्ता स्वायत्त ठाउँहरूमा लैजाने ठाउँमा
सोही त सुन्नुभयो तपाईँहरूले, सोही त सुन्नुभयो नि तपाईँहरूले।
त्यो कमी कमजोरी भयो त। मैले स्वीकार गरेँ नि त खगेनजी, मैले स्वीकार गरेँ।
भन्दाखेरि संस्थाले होइन, भन्दाखेरि संस्थालाई सोही त भन्नुभयो, प्रश्न हो है, भन्दाखेरि संस्थालाई सोही त भन्नुभयो, तर त्यो भित्र मान्छे कस्ता गए?
सुन्नु न,
राजनीति गए।
हो, अब के भयो?
मैले अघिदेखि जोडिरहेको यही कुरा हो, कुरा यही भन्दैछु म।
मैले अघि संविधान संशोधनको बुँदामा भने नि, यो कुरा भने नि।
संविधान संशोधन भन्दै हुनुहुन्छ, तर जसमाथि आक्षेपै आक्षेप छन् उनीहरूलाई चाहिँ संविधान संशोधन गरेर भन्नुहुन्छ तपाईँहरू।
सुन्नुहोस् न, म बस के भयो त, के भयो त?
प्रश्न यही होइन, राम्रा मान्छे जानु पऱ्यो नि त्यहाँ त, राम्रा मान्छे संशोधन गर्नु पऱ्यो नि त।
कमजोरी भयो नि त, मैले स्वीकार गरेँ खगेनजी। हो, राम्रा मान्छे लानलाई दलीय संलग्नता विहीनता चाहियो, बुझ्नुभयो नि?
त्यसो संविधान संशोधनलाई यसो गरौँ, तपाईँहरूलाई हाम्रो अनुरोध, संविधान संशोधन कसरी गरौँ भने एकदम विज्ञ जो अहिलेसम्म कसैमाथि आक्षेप छैन, जसले नेपालको लामो समय अध्ययन गरेको छ, विभिन्न विज्ञता प्राप्त, कुनै आक्षेप छैन त्यो व्यक्तिमाथि, उसको जीवनशैली पनि एकदम चाहिँ सामान्य छ, ती व्यक्तिलाई जिम्मेवारी दिउँ न।
दलको झोले निर्वाचन आयोगमा लगेपछि त मेरो दलको झोलेलाई मैले निर्वाचन आयोगमा लगेपछि त मेरो अनुकूल गराउन खोज्छु नि त। हो हो हो, त्यही त, त्यो त्यही लेभलको छलफलमा बहसमा जाउँ।
त्यसो भए तपाईँहरू चाहिँ त्योभन्दा बाहिर आउनुहोस्,
अब सुन्नुहोस् न, अब त्यसका लागि के हुनु पर्यो? सबभन्दा पहिला हामीले दलीय संलग्नता निजामतीमा, वकिलमा, वकिल होइन, सुन्नुहोस् न, होइन, यही धेरै क्षमतावान मान्छेहरू छन् यही मुलुकमा।
नत्र बाहिरबाट मगाउनु मान्छेहरू, बाहिरबाट मगाउनु त यहाँ त सम्भव देखिन हेर्दाखेरि।
एउटा के भाष्य स्थापित भएको छ भने,
निष्पक्ष चाहियो के, स्वार्थ बाँझिनु भएन यहाँ त।
सुन्नु न, ल ठिक छ, अब के भने अहिले भर्खरै कोही पार्टीमा नलागेको मान्छेलाई एकैचोटि त बनाउन सकिन्न, तर जुन दिनदेखि कार्य प्रारम्भ गर्छ, आजकै मितिदेखि सुरु गरौँ न, दलीय संलग्नतालाई पुरै टुटाइदिउँ न।
तपाईँले भनेर राम्रो नतिजा आउनै सक्दैन जब स्वार्थ बाँझिन्छ नि। योभन्दा थोरै प्रश्न पारौँ,
तपाईँ हेर सुन्नु न, सुरु नगरिकन आउनु सक्दैन भन्ने अड्कल नलगाउनुहोस् न, यो त हाम्रो तपाईँको अड्कल हो नि।
विगतको घटना देखाउनु होइन, यो प्रश्न हो तपाईँलाई अध्ययनले हामीले देखाएको, अध्ययनले देखाएको
संविधानै जारी हुन सक्दैन भन्दै थिए, जारी भयो त। एमाले र काङ्ग्रेस मिल्नै सक्दैन भन्थे, मिल्यौ त।
होइन, अध्ययनले देखाएको। योभन्दा पहिलाका भौतिक पूर्वाधार मन्त्रीको थोरै कुरा गरिहालौँ, भौतिक पूर्वाधार मन्त्रीको कुरा गरौँ।
होइन, भएको छ।
पटक पटक हामीले प्रश्न उठाएँ, यही सम्बन्धमा मैले उठाएँ पटक पटक। स्वार्थ बाँच्ने व्यक्तिलाई किन तपाईँहरूले मन्त्री बनाउनु? एमालेका नेताहरूलाई भने, तपाईँहरूलाई पनि भने, रघुवीर महासेठ जो भौतिक पूर्वाधार मन्त्री बन्नुभयो,
जो ठेकदार पनि हो, ठेकदार पनि हो, दुर्भाग्य हो, यो मुलुकको दुर्भाग्य हो
ठेकदार, त्यही त भन्दैछु, त्यही भएर उहाँलाई दिनु हुँदैन। तर उहाँले अन्तिम त के गरे, आफ्नै क्षेत्रमा 9 अर्बको बजेट चाहिँ घोषणा गर्थे, विनियोजन गर्थे।
गर्थे हो।
त्यही भएर मैले भन्दै गलत पात्र भइसकेपछि, स्वार्थ बाँचिसकेपछि त्यहाँ राम्रो नतिजा आउँछ भने कसरी आशा गर्ने त भन्नु, त्यहाँ गलती हुन्छ के।
सुन्नुहोस् न, यो यी कुराहरू करेक्सन मैले भने त बारम्बार प्रश्न उठ्यो नि त।
त्यही पात्र त सही हुनु पऱ्यो नि त, पद्धति सही हुनु पऱ्यो नि त, त्यो नतिजा राम्रो आउनुलाई त।
हे सुन्नुहोस् न, सुन्नु न, एकैचोटि कोही पनि दुधले धोएको छैन मैले भने नि, एकैचोटि सर्वस्वीकार्य कोही पनि छैन, यसलाई करेक्सन गर्दै जाने हो कि खगेनजी। अहिले रघुवीर महासेठका बारेमा वा त्यो एकजना हाम्रो पार्टीको मन्त्री भएको छ खड्काका बारेमा, कसका बारेमा कुरा गर्नुभयो नि, क्वेसन उठाउनु पाइयो नि डेमोक्रेसीमा, प्रश्न उठाउनु पाइयो नि। तपाईँ हाम्रा किन हुन्छ नि, किन हुन्न, यसलाई मास रूपमा उठाउँदै लिएर जाउँ न।
र प्रश्न उठाए के भयो त? कर्णाली प्रदेश सिङ्गो चाहिँ कर्णाली प्रदेशले चाहिँ नि 7.5 अर्ब चाहिँ रकम पाउने, अनि चाहिँ नि झापा लगायत एउटा जिल्लाले त्योभन्दा बढी रकम पाउने, त्यसपछि पनि संशोधन भएन, न्याय भयो त?
न्यायोचित वितरण हुनु पर्यो।
ल अहिले कुरा हेरौँ कर्णाली प्रदेशमा, सिङ्गो कर्णाली प्रदेशमा एकजना मन्त्री ऐनबहादुर शाही, सम्भव तपाईँकै पार्टीबाट हुनुहुन्छ।
अब सुन्नुहोस् न, मन्त्री परिषद पनि अहिले सानो छ होइन, सानो छ, सिङ्गो प्रदेशबाट एकजना हो, भौगोलिक रूपमा त ठुलै प्रदेश हो।
भन्नु खोज्दा सिङ्गो प्रदेश, देशकै ठुलो प्रदेश, अझ प्रश्न पार्नु, 28,000 सम्भावना पनि धेरै ठुलो छ, यसका बावजुद पनि एउटा मन्त्री छ त्यो देशमा, प्रदेशमा, केन्द्रको।
होइन सुन्नुहोस् न, अहिले जात जाति भेग भूगोल मिलाउनु पऱ्यो। अझ हाम्रो पार्टीबाट एउटा क्लस्टरै छुट्यो फेरि होइन, अझ एउटा क्लस्टरै छुट्यो
ल त्यहाँ पनि हेरौँ, त्यसो भए त्यहाँ पनि हेरौँ नि त, 33% संविधानले व्यवस्था गरेको छ, दुईजना चाहिँ नि महिलाहरू छन्,
तपाईँको के अरे त्यो त नजिक नजिक पुगेको छ, त्यता नजाउँ होइन, खालि कहाँ जाउँ भने सुन्नुहोस् न एउटा कुरा के सुन्नुहोस् न, तपाईँको यो अहिले जो 33% छ नि, यो प्रयोग मैले अन्त पनि हेरेँ कि हामीले संविधानमा व्यवस्थै गरेर लिएर आयौँ, हामीले संविधानमा सुन्नुहोस् न, हामीले पार्लियामेन्टमादेखि अन्त व्यवस्थै गरेर लिएर आयौँ।
कसरी पुग्छ 33%? तपाईँको 3जना राखे नि पुग्दैन। अन्त कुरा हाम्रो त व्यवस्था हो नि त, यो त संविधान सम्मान नगर्ने हामी,
तर के रहेछ भने खगेनजी, कतिपय मुलुकले यसलाई 10% 15%सम्म पुर्याएर छ कि बल्ल के। हामी यो मामलामा प्रगतिशील हौँ, तर हामीले एकदम ट्रान्सपेरेन्स इम्प्लिमेन्टेसन गर्न सकेका छैनौँ होइन। तर अब यसलाई खबरदारी तपाईँ हामी जस्ता के अरे सामाजिक अभियन्ताहरूले गर्नु पर्यो, मिडियाकर्मीले गर्नु पर्यो। ए कङ्ग्रेस पार्टीले किन चाहिँ 33% प्रतिनिधित्व गराएन, क्वेसन उठाउनु पर्यो, ताकि अब करेक्सन गर्ने कुरा हाम्रो दायित्व करेक्सन गराउने कुरामा हो के भएन। ठिक हो, तपाईँको प्रश्नसँग सहमत छु। महिलाहरूको प्रतिनिधित्व, दलितहरूको प्रतिनिधित्व शून्य छ, एकजना पनि छैन, उनीहरूको कति पर्सेन्टहरू हिस्सेदारी त्यो किन पुर्याएन?
दलित त एकजना पनि छैन।
हो, डेमोक्रेसीमा खबरदारी गर्ने कुरा महत्त्वपूर्ण कुरा हो के।
अनि यो संविधान तपाईँहरूले बनाउनु भएन,
ए बाबा, संविधानमा लेखिएको छ, तर मन्त्री सुन्नुहोस् न, सुन्नुहोस् न, सुन्नु न, मन्त्री परिषदमा यतिजना भन्ने त्यस्तो छैन, तर
अनि एकजना दलित पनि किन मन्त्रीमण्डलमा पुगेन? ल भन्नु, प्रश्न पारिदिनु न, यो संविधान तपाईँले बनाएको होइन? किनकि तपाईँहरू पात्र गलत हो भने पुष्टि भयो कि पात्र गलत किन भयो भनेपछि तपाईँले भनेको संविधान जब अटाउँदैन कोही भनेपछि हिजो गलत व्यक्तिले चाहिँ संविधान बनाएको थियो र त्यही भएर यी व्यक्तिहरू परेनन्।
होइन सुन्नुहोस् न, संविधान यस्तो थियो, संविधानमा संसदमा प्रतिनिधित्व सुनिश्चित गरेको छ, सङ्ख्या तोकेको छ।
न यो मन्त्रीमण्डलमा चाहिँ एकजना पनि
मन्त्रीमण्डलमा के अरे तपाईँको मानवीय हिसाबले, भावनात्मक हिसाबले सबै क्षेत्र, भेग, भूगोल, जात जाति जोड्नु पर्ने हो। एउटा वर्ग छुट्यो, त्यसका लागि ठुलो खेद छ, दुर्भाग्य छ। र म तपाईँको मिडिया मार्फत यस्ता कमी कमजोरीहरूलाई हामीले पब्लिकली आवाज उठाएर दलहरूलाई करेक्सन गर्नुपर्छ, मेरो यो आह्वान हो। खगेनजी,
तपाईँहरूको प्रशंसै गर्न पाएन कि फेरि अर्को घटना घटिहाल्छ भने यस्तै घटना आउँछ जहाँ सुध्रिएको आउँदैन कि बिग्रेको मात्रै आउँछ। फेरि तपाईँहरू यही संवाद गर्नुहुन्छ,
होइन, करेक्सन गराउने तपाईँहरू जस्ता मिडियाकर्मीको पनि त दायित्व हो नि त।
फेरि यही संवाद तपाईँहरू गर्नुहुन्छ, फेरि
खगेनजी, करेक्सन गराउन त तपाईँहरूले पनि हामीलाई डन्डा त हानिराख्नु पऱ्यो नि त। मैले स्वीकार गरेँ नि खगेनजी,
त्यही त सोध्दैछु तपाईँलाई म। यही संवाद त तपाईँलाई कैयौँपल्ट बोलाइसकेँ मैले।
तपाईँको मिडियामा मैले स्वीकार के गरेँ भने स्वार्थबाजी नै मान्छे मन्त्रालयमा जान हुँदैन, लान हुँदैन, स्वीकार गरेँ नि त।
तपाईँलाई नै म अनुरोध गरेँ, तपाईँसँग धेरैपल्ट हामीले माउन्टेन संवादमा संवाद लिइसक्यौँ, पल्टाएर हेर्नु होला फेरि तपाईँको जवाब यही छ, मेरो प्रश्न यही छ।
प्लिज। हो
फेरि यो किन भयो यस्तो? तपाईँले त्यही भन्नुहुन्छ, सुध्रिँदै जाँदैछौँ हामी, बनिहाल्छ नि एक दिन भन्नु, कत्र काहीँ पनि सुध्रेको देख्दैन हेर्दाखेरि।
हो, सुन्नुहोस् न, अब यसलाई संवैधानिक रूपमा पनि हामीले उल्लेख गरेर, बुझ्नुभयो नि, एकदमै कानुनी रूपमा घेराबन्दी गरेर यसलाई अझै व्यवस्थित गरेर लिएर जान पर्यो। यो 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 संविधान, यो अहिलेको यो कमजोरी हो।
सम्भवतः आग लागि हुँदाखेरि पनि तपाईँलाई मैले बोलाएको थिएँ,
यिनै कमी कमजोरीलाई करेक्सन गर्नका लागि दुईटा ठुला दल सरकार बनाएर अरू सहयोगी साथीहरूलाई, सहयोगी दलहरूलाई पनि लिएर राष्ट्रिय सहमति निर्माण गरेर संविधानमा भएका कमी कमजोरीहरू करेक्सन गरेर त्यसपछि हामीले जनताका आशा भरोसाहरू फर्काउने, स्थिरता कायम गर्ने भन्ने मूल उद्देश्यका साथ चाहिँ बनेको हो। अब व्यक्ति पात्रका बारेमा धेरै चर्चा गर्ने योग्य जस्तो लाग्दैन मलाई।
सम्भवतः तपाईँलाई मैले आग लागि हुँदाखेरि पनि बोलाएको थिएँ सम्भवतः। अब यो अवस्था चाहिँ नआउला है भनेर त तपाईँलाई मैले त्यतिखेर पनि सोधेको थिएँ।
हो हो,
तर हुँदाहुँदै चाहिँ नि तपाईँले देखिहाल्नुहोस् त्रिशुलीमा त्यत्रो घटना घट्यो, जुन जनताले चाहिँ प्लेनबाट यात्रा गर्न सक्दैन, किनकि तपाईँले यति भाडा महँगो बनाइदिनु भएको छ, नेपालभित्र जानको लागि चाहिँ महँगो भाडा, बरु यहाँबाट चाहिँ दिल्ली पुग्नलाई चाहिँ सस्तो भाडा बनाइदिनु भएको छ तपाईँहरूले।
घटना घट्यो। हो
नेपाली जनता जसरी पनि मार्नुपर्छ भने तपाईँहरूको उद्देश्य त्यही हो नि त। यिनीहरू त दासी हुन्, यिनीहरूलाई चाहिँ जसरी पनि सेक्नुपर्छ। हेर्नु दिल्लीको भाडा सस्तो पर्छ, नेपालकै धनगढी पश्चिम पुग्नु पऱ्यो भने 8,000 9,000 हेरी हेरी भाडा छ तपाईँहरूको देशमा।
खगेनजी, वास्तवमै तपाईँको टेलिभिजन मार्फत म सत्ताधारी पार्टीको केन्द्रीय सदस्य हो, होइन, वास्तवमै हो।
भन्नु खोजेँ मैले, वास्तविकता होइन यो, वास्तविकता होइन।
म अहिलेको दुर्भाग्य के छ सुन्नुहोस् न, म सचेत सरकारलाई सचेत नागरिकका हिसाबले तपाईँको टेलिभिजन मार्फत के आह्वान गर्न चाहन्छु भने म करिब करिब पोखरा, काठमाडौँदेखि पोखरा, म पोखरावासी हो, काठमाडौँदेखि पोखरा म महिनामा पोलिटिकल प्रोग्राम घरायसी आदि इत्यादिले 5-6 चोटि जानुपर्छ।
अनि त्यसमा त्यत्रो घटना घट्यो, देख्नुभयो तपाईँको बाटो कस्तो हेर्नु, तपाईँ त
बसबाट गाडीबाट जाउँ पुरै एक दिन पुरै खर्च हुन्छ, प्लेनबाट जाउँ यति महँगिएको छ कि आकाशीको भाडा। यो सरकारले यो कुरा करेक्सन गर्नु, पोखराको मात्रै कुरा होइन, सबै ठाउँको सडक सञ्जालहरू, महेन्द्र राजमार्ग अस्तव्यस्त छ, पृथ्वी राजमार्ग के अरे पुनर्निर्माण गरेर अस्तव्यस्त छ, सबैतिरका सडक सञ्जालहरू अस्तव्यस्त छन् र निजी एयरलाइन्स कम्पनीहरूले भाडा आकाशिएर बढाएको छ,
खाल्डा खुल्डी, पहिरो, लथालिङ्ग, अनि गरिब जनता जान बाध्य छन् त्यही बाटोमा।
मजबुरी छ। यो अवस्थाको अन्त छिटोभन्दा छिटो अन्त हुन्छ।
त्रिशुलीमा जुन घटना घट्यो त्यसको चाहिँ नि यो त नियोजित देखिँदैन हेर्दाखेरि, राज्यले गरेको यो घटना होइन, यो राज्यले गरेको घटना हो नि त।
अब हाम्रो कति कमजोरी रहेछ होइन, सुन्नुहोस् न, यो यसलाई नियोजित त भन्न मिलेन, तर हामी चाहिँ हामी क्षमता अभिवृद्धि गर्नु पर्यो के।
म यसमा नै भन्दैछु, तपाईँलाई यसमा नै भन्दैछु, हामीसँग एउटा बाटो मात्रै हो, एउटा बाटो मात्रै हो। यो बाटो बनाउनलाई चाहिँ राज्यले मलाई लाग्छ सम्भवतः दशक बितिसक्यो,
बित्यो।
अहिलेसम्म बाटो बनाउँदैन। अनि पटक पटक एउटै बाटो बनाउन सक्दैन भने राज्यले गरेको घटना होइन, यो त राज्यले गरेको हो नि त।
सुन्नुहोस् न, बाटो यस्तो यस्तो नि बाटो त बनेको होइन, तर हाम्रो भौगोलिक बनोट पनि त्यही खालको छ।
यो त
त्यो बाटो सुन्नुहोस् न, अहिले पहिला बरु सिङ्गल लेनको बाटो हुँदाखेरि के थियो भने के अरे त्यो धेरै पुरानो भइसकेको थियो र जमिन सेट भएको थियो।
ठाउँ ठाउँमा खाल्डा खुल्टी हेर्नु, अहिले पनि हेर्नु त्यहाँ ठाउँ ठाउँमा खाल्डा खुल्टी,
अब त्यसलाई ठुलो 2 लेन 4 लेन बनाउने भन्दाखेरि माथिसम्म जमिन काट्नु पऱ्यो होइन, जमिन काट्नु पऱ्यो, वर्षा यो भयो भत्कियो। तर त्यो जुन दुर्भाग्य भयो त्यसका लागि के गर्न जरुरी थियो भने जब भारी वर्षाको बेला यति बजीदेखि यति बजीसम्म मात्रै गाडी हिँड्न होइन, करेक्सन।
खै त कहीँ देख्यो त भन्नु खोजेँ, त्यही भएर बस्नु
दोस्रो त्यो गाडी खस्यो हेर्नुहोस्, अहिलेसम्म पत्ता लागेको छैन, त्यसको पत्ता लगाउने मेकानिजम पनि हामीसँग केही रहन्छ के, हामी कति पछाडि रहेछौँ, यो कुरा त हामी करेक्सन हुन पऱ्यो नि त होइन, राज्यले त्यता तयार गर्नु पऱ्यो नि त।
बाँसले खोज्दै
अब यति ठुलो ठ्याक्कै यति ठुलो आगलागीले पुरै आक्रान्त भयो, पुरै के अरे मुलुकै बर्बाद भयो। त्यो आगो निभाउने पनि हामीसँग मेकानिजम रहन्छ।
र अहिले त्यो त्यति अस्ति हिउँदमा आगोले बर्बाद गर्यो, अहिले बाढीले बर्बाद गर्यो होइन। पानी त प्राकृतिक कुरा आउँछ, तर त्यस्ता डिजास्टरहरूलाई हामीले म्यानेज गर्नका लागि हामीले त्यो लागत अझै तयार गर्न जरुरी रहेछ। सरकारसँग म यो कुरामा ध्यान दिनका लागि तपाईँको टेलिभिजन मार्फत पनि हार्दिक अपिल गर्न चाहन्छु।
बल्ल चाहिँ नि सरकारको चेत खुलेछ अनि चाहिँ विभिन्न छलफल मिटिङ बस्यो। अब चाहिँ नि निगरानी गर्ने, हेर्ने, घटना भइसकेपछि मात्रै गर्ने कि हाम्रो देशमा त
नै छलफल सुन्नु न, छलफल मिटिङ त्रिशुलीमा बस खसिसकेपछि होइन क्या।
त्यही भएन, फेरि त्यही नीति दोहोरियो।
सम्भावित बाढी आउन सक्छ। अब हामीले अहिले त टेक्नोलोजीको जमाना छ नि, यो वर्ष अत्यधिक वर्षाको कुरा छ, अब रात्रि बस नचलाउँ केही समय, दिनमा भए त पहिरो खस्दै गरेको देखिन्थ्यो होला नि त, पहिल्यै सचेतना अपनाइन्थ्यो होला नि त।
मैले यो कुरा चाहिँ नि देशमा भीषण आगलागी हुँदाखेरि सोधेको थिएँ, यही नीति नदोहोरियोस् भनेर। फेरि तपाईँसँग यही प्रश्न गर्दैछु।
त्यही भने त मैले, आगो लागि जब आगो लाएर अस्तव्यस्त भयो कसरी निभाउने भन्छौँ क्या। आगो लाग्यो भयो भने हामीले के हो त, हेलिकप्टरबाट पानी छर्ने के प्रविधि अपनाउनु पर्यो क्या।
अनि त्यही भएर म भन्दैछु यो राज्यले गरेका घटना हुन्, राज्यले गरेका घटना हुन् यिनीहरू।
हो, त्यतातिर राज्य सचेत हुन पर्यो, यी राज्यले गरेको घटना हो र यतातिर राज्य सचेत हुनका लागि म तपाईँसँग अपिल। जस्तै मेरो जिल्लामा हेर्नुहोस् त, यति धेरै, एक त पोखरा कास्की जिल्ला अत्यधिक पानी पर्ने जिल्लामा पर्छ, हेर्नुहोस् यति धेरै जनजनको क्षति भयो कि एउटै परिवारका 6-7 जना एउटै घटनामा मरेका छन् होइन, के अरे 30-35 जना मान्छे टोटल मरिसके। र हाम्रो फेरि भौगोलिक बनोट पनि कमजोर छ। हेर्नुहोस् बसाइँको अवस्था पनि हाम्रो कस्तो छ भने हाम्रो बस्ती विकास गरेर बस्ने, एकीकृत बस्ती बस्ने कल्चर पनि रहन्छ क्या। एउटा घर त्यहाँ छ, त्यहाँ बसिया छ, जीविकोपार्जनवाला पद्धति छ, एउटा घर त्यहाँ छ, त्यहाँ बसिया छ, फेरि सबै घरलाई बाटो चाहिएको छ, पानी चाहिएको छ, कुलो चाहिएको छ, अनि त्यसले गर्दाखेरि विपत्तिहरू निम्त्याउने खालको रहेछ। त्यसो भएर कुरा के हो भने हामी राज्य निर्माणको प्रारम्भिक अवस्थामै रहेछौँ खगेनजी, हामीले धेरै चिज गर्नुपर्ने रहेछ। यो राजनीतिक आवेग, उत्तेजना चाहिँ र निराशा भडास पोखेर मात्रै गरिँदैन। यसका लागि सबै राजनीतिक दलको संयमता चाहिन्छ। समय कति छ, म तपाईँलाई निवेदन गर्छु तपाईँको टेलिभिजन मार्फत कि अब केपी ओली र शेरबहादुरको प्रचण्डको मात्रै कुरा होइन, राज्य निर्माण गर्ने कुरामा संविधान संशोधनको महत्त्वपूर्ण पाटो छँदैछ, तर कमन प्रोग्राम बनाएर जानु पर्यो। हामीले अब अर्थतन्त्रलाई कसरी उकास्ने हो, यसमा सबै दलको एउटा कमिटमेन्ट चाहियो, नेसन कमिटमेन्ट चाहियो।
मैले पनि
हामीले परराष्ट्रमा के हो, हाम्रो जलस्रोतमा के हो, यस्ता डिजास्टरहरू हुँदाखेरिको के हो, यस्ता केही महत्त्वपूर्ण कुरामा हामी दलीय राजनीति गरौँला, म काङ्ग्रेसको राजनीति गरौँला, अर्को एमालेको राजनीति गर्ला, अर्को माओवादीको राजनीति गर्ला, अर्को आरपिपीको राजनीति गर्ला, ती फरक कुरा हुन्। तर नेसन बिल्डिङ प्रोसेसमा कमन प्रोग्राम बनाएर जान सकियो भने मात्रै हामीले यो देशलाई केही त्राण दिन सकिन्छ, नत्र भने सकिन्न। त्यसका लागि पनि म तपाईँको टेलिभिजन मार्फत देशका महत्त्वपूर्ण नेताहरूलाई अपिल गर्न चाहन्छु, कमन नेसन बिल्डिङमा कमन प्रोग्राम बनाएर जाउँ, यहाँ दलबाट माथि उठौँ। मेरो यो तपाईँको टेलिभिजन मार्फत हार्दिक अपिल हो।
तपाईँहरूलाई हामी पनि अनुरोध के गर्न चाहन्छौँ भने तपाईँहरूको प्रशंसा गर्न चाहन्छौँ। बाध्य भएर हामी अरू देशको नेताहरूको प्रशंसा गरिरहेका छौँ, जहाँ नेपाली जनताले पीडा पाइरहेका छन्, तर अन्य देशमा नेपाली जनता जस्तै पीडा खेप्नु परेको छैन, उनले चाहिँ नि त्यहाँ सुविधा राम्रो पाएका छन्। अब अन्त्यमा हामीसँग टाइम धेरै छैन, अन्त्यमा चाहिँ जोडिदिनु होला यो प्रश्न हामीले गर्नु पाऊँ पनि तपाईँहरूको यो नयाँ बनेको समीकरण सरकारले कसरी अगाडि बढ्नुपर्छ?
प्लिज। होइन, मैले भने नि यो अलिकति स्वार्थबाट माथि पनि उठ्नु पर्यो, दलीय धङधङ्गीबाट पनि माथि उठ्नु पर्यो। अहिले सरकारले डेलिभरी सरकारले डे टु डे दिने डेलिभरीका कुरा त छँदैछन्, तर मुलुकको सबैभन्दा ठुलो क्यान्सरबाट ग्रस्त छ, त्यो हो भ्रष्टाचार। भ्रष्टाचार निवारणका लागि, भ्रष्टाचारको न्यूनीकरणका लागि, अन्तका लागि सरकार दत्तचित्त भएर लाग्नु पर्यो। एक। दोस्रो, अघि मैले भने नि आफ्नो तेरो र मेरो दलको स्वार्थभन्दा मुलुकका केही कमन प्रोग्रामहरू बनाएर नेसन बिल्डिङ प्रोसेसमा सम्पूर्ण दलका मान्छेहरूलाई सहमत गराउँ। ठिक छ, निर्वाचन क्षेत्रमा चुनाव लडौँला, तर निर्वाचन क्षेत्रमा बाटो बनाउने बेला झगडा नगरौँ न। त्यसो भएर नेसन बिल्डिङ प्रोसेसमा कमन प्रोग्राम बनाएर सरकार जाने कुरामा लागोस्। सरकारले सबैलाई अम्ब्रेलाको रूपमा काम गरेर गार्जेनसिप के अरे को रूपमा यो सरकार अगाडि बढोस्। संविधान संशोधनका अघि मैले चर्चा गरे यस्ता महत्त्वपूर्ण कुरा छन्, ती कुरा पुरा गर्ने कुरामा पनि लाग्न सकियोस्, यही हो मेरो आह्वान।
हस् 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 हस्। फेरि पनि तपाईँहरूलाई शुभकामना दिँदै यो समय संवादको लागि पनि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद।
हस्।
हस्।
दर्शकवृन्द, आजको संवादमा सरकारको कमजोरी कहाँ कहाँ हुन् त र यो सरकारले सुधार्नुपर्ने ठाउँ कुन कुन र कसरी सच्याइ जानुपर्छ भन्ने पाटोमा र संविधान संशोधन कि राजनीतिकरण दोषी भन्ने पाटोमा हामीले संवाद गऱ्यौँ।
पक्कै पनि यो संवादबाट हामीले कसैमाथि प्रश्न गरेका होइनौँ, कटाक्ष गरेका होइनौँ। यी यहाँ समस्या छन् र यी पाटोमा सुध्रिनुपर्छ भन्ने जुन संवाद गऱ्यौँ, यसमा राज्य सरकार साँच्चीकै विश्वास गरेर तपाईँले अगाडि बढ्नेछ भन्दै आजको कार्यक्रमबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।